यो सहर जहाँ इतिहास अझै सास फेर्छ, जहाँ प्रत्येक गल्लीले एउटा कथा सुनाउँछ र प्रत्येक इँटाले हजारौं वर्षको संस्कृतिको सुगन्ध बोक्छ। यो हो भक्तपुर, मल्लकालको गौरव, नेपाली कलाको आत्मा। इतिहास, कला र संस्कृतिले बुनिएको सहर। यहाँको प्रत्येक इँटा, प्रत्येक मूर्तिमा एउटा कथा लुकेको छ। आज हामी घुम्न गइरहेका छौँ भक्तपुरको पुरानो दरबार क्षेत्र, जहाँ पुरानो नेपाल अझै जिउँदो छ।
Hi, this is RK, welcome back to my channel. सबलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थिति जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी कहाँनिर आएको छौँ भन्दाखेरि हामी आजको दिन चाहिँ भक्तपुर दरबार स्क्वायरमा आएको छौँ। आज यसो घुमघाम गरौँ अनि सँगसँगै तपाईँहरूलाई पनि यहाँको बारेमा अलिअलि जानकारीहरू दिउँ अनि घुमघाम गरौँ भनेर आज हामी भक्तपुर दरबार स्क्वायरमा आएको छौँ। हेर्न सक्नुहुन्छ, अति नै राम्रो, अति नै ब्युटिफुल ओल्ड हेरिटेज एरिया भनिन्छ यो भक्तपुर दरबार स्क्वायरलाई। त्यो ठाउँमा हामी आएको छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि नयाँ साथी हुन्छ च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्नेछौँ भने जुन यो भक्तपुर हेरिटेज एरिया रहेको छ, यो हेरिटेज एरियामा चाहिँ के के छ, यहाँनिर के के महत्त्वपूर्ण हेरिटेज ठाउँहरू छन् अनि जति पनि यहाँ कलात्मक मल्लकालीन सभ्यता छ, त्यो सभ्यताबारे हामी जानकारीहरू दिनेछौँ अनि सँगसँगै तपाईँहरूलाई प्रत्यक्ष रूपमा पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी बिस्तारै लाग्नेछौँ यहाँबाट।
भक्तपुर दरबार स्क्वायर मल्लकालको समयमा बनेको हो। मल्ल राजाहरूले भक्तपुरलाई आफ्नो राजधानी बनाएका थिए र त्यस समय भक्तपुर कला, संस्कृति र धर्मको केन्द्र मानिन्थ्यो। राजा भूपतिन्द्र मल्ल 17औं शताब्दीको भक्तपुरका सबैभन्दा प्रसिद्ध र शक्तिशाली राजामध्येकै एक थिए। उनी कला र वास्तुकलाका ठूला प्रेमी थिए। त्यसैले उनले भक्तपुर दरबार क्षेत्रमा धेरै ऐतिहासिक निर्माण गराएका थिए। उनले बनाएका प्रमुख निर्माणहरू: पाँच तले नेतापोल मन्दिर, जुन तलेजु भवानीलाई समर्पित गरेका थिए। अर्को भैरवनाथ मन्दिर, त्यसपछि दरबार स्क्वायरभित्रको गोल्डन गेट अनि 55 झ्याले दरबार। उनले मन्दिरहरू देवी देवताको पूजा र सहरको संरक्षण प्रतीकका रूपमा बनाएका थिए। विशेष गरेर नेतापोल मन्दिर तलेजु देवीलाई समर्पित गरेका थिए, जसलाई उनी आफ्नो कुलदेवी मान्थे। राजा भूपतिन्द्र मल्लले भक्तपुरलाई नेपालको सबैभन्दा सुन्दर र सशक्त सहर बनाउन चाहेका थिए। त्यसैले उनले दरबार क्षेत्रलाई आकर्षक वास्तुकला, काठका झ्याल, मूर्तिहरू र ढुङ्गाका कलाकृतिले सजाएका थिए।
अब हामी भित्रपट्टि जाँदैछौँ। भित्रपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ के कस्तो छ दृश्यहरू। हामी अहिले हेरिटेजभित्र, भक्तपुरको हेरिटेजभित्र छौँ। यहाँ दुईटा सिंह देख्न सक्नुहुन्छ। यो मन्दिर माथि गइसकेपछि पुरै देख्दो रहेछ क्या, यति मजाले देख्दो रहेछ। अनि यता जताततै मान्छे हुनुहुन्छ कि। अब हामी भित्रपट्टि जाँदैछौँ। यो हेर्न सक्नुहुन्छ, यसरी बनाइएका छन् मान्छेहरू बस्नको लागि। त्यहाँनिर तलपट्टि बसिरहेका छन्। फल्चा, एक किसिमको फल्चा पनि भनिन्छ। यो सबै हेर्न सक्नुहुन्छ। यति मजाको, यति मजाको छन् यहाँनिर पुरातात्विक सम्पदाहरू यसरी बनाइएका छन्। जुन मल्लकालीन वास्तुकलाहरू छन् यहाँनिर झल्केका छन्, देखिएका छन्।
यो मन्दिर चाहिँ सिद्ध लक्ष्मी मन्दिर रहेको छ। हेर्न सक्नुहुन्छ, पुरै ढुङ्गामा यसरी मजाले बुत्ता भरिभरि कुदिएको छ, यति राम्रो बनाइएको छ कि। यो मन्दिर सिद्ध लक्ष्मी मन्दिर भक्तपुर दरबार स्क्वायरमा अवस्थित छ। यो मन्दिर राजा भूपतेन्द्र मल्लले 17औं शताब्दीको अन्त्यतिर करिब 1720 सालतिर निर्माण गर्न लगाउनु भएको हो। यो मन्दिर पत्थरको उत्कृष्ट कला र मूर्ति शिल्पका लागि प्रसिद्ध छ। यहाँको ढुङ्गामा बनेका हात्ती, सिंह, बाघ र सैनिकका मूर्तिहरू अत्यन्त सुन्दर छन्।
अहिले चाहिँ हामी भित्रपट्टि आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको कलाकृतिहरू जुन भक्तपुर दरबार स्क्वायरभित्र रहेका छन्। यो चाहिँ वर्ल्ड हेरिटेजको नामले पनि चिनिन्छ। यहाँ मठ मन्दिरदेखि लिएर दरबारहरू सबै जीवित देख्न सकिन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि ढुङ्गे धारा रहेको छ, तर अहिले हालको लागि चाहिँ पानी त्यहाँनिर देख्न सकिँदैन। तपाईँहरूलाई हामी देखाइरहेको छौँ कि यहाँ के छ कसो छ, मान्छेहरू हेर्न सक्नुहुन्छ। निकै नै धेरै हेर्नको लागि यहाँ हेरिटेजमा के छ कस्तो छ भनेर हेर्नको लागि भनेर विभिन्न देश विदेशबाट मान्छेहरू यहाँनिर पर्यटकहरू आउनु भएको छ भने हेर्न सक्नुहुन्छ। मठ मन्दिरदेखि लिएर हरेक ठाउँ हरेक घरहरूमा कलाकृतिले भरिपूर्ण रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो मन्दिर। यो मन्दिरमा पुरै ढुङ्गै ढुङ्गाले कोरिएको मन्दिर रहेको छ, अर्थात् बनाइएको मन्दिर रहेको छ। यति मजाले बनाइएको छ, यति मजाले बनाइएको छ कि। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ 55 झ्याले दरबार रहेको छ, जुन राजा भूपेन्द्र मल्लले बनाउनु भएको थियो। यो दरबारमा चाहिँ टोटल गरेर 55वटा झ्यालहरू रहेका छन्।
55 झ्याल दरबार भक्तपुर दरबार क्षेत्रभित्र रहेको एउटा ऐतिहासिक दरबार हो। यसको नाम नै यसको विशेषता हो। यो दरबारमा 55वटा उत्कृष्ट काठका झ्यालहरू छन्, जसका कारण यसको नाम 55 झ्याल दरबार राखिएको हो। 55 झ्याल दरबार भक्तपुरका राजा भूपेन्द्र मल्लले सन् 1696 विसं 1753तिरको आसपासमा निर्माण गर्नुभएको थियो।
अनि यहाँबाट हेर्न सकिन्छ यो चाहिँ पहिला पहिला राजाहरूले आफू बस्नको लागि, साँझ बिहान बस्नको लागि, त्यहाँनिर मिटिङ सिटिङ गर्नको लागि चाहिँ यो
मण्डपको निर्माण गरिएको थियो। च्यासिल मण्डप आठकुना भएको यस मन्दिरमय मण्डप स्थानीय नेवा लोक जीवनमा च्यासिल देगा मण्डप नामले चर्चित रहिआएको छ। भक्तपुरका तत्कालिक राजा जगत प्रकाश मल्लका समकालीन ललितपुरका राजा श्रीनिवास मल्लले यो मण्डप बनाइदिएका हुन् भन्ने लोककथा चलिआएको छ। धार्मिक प्रयोजनका लागि भन्दा पनि बट्टा राजदरबारको सांस्कृतिक मार्ग हुँदै निस्कने जात्रा, झाँकी इत्यादि अवलोकन गर्न महत्त्वपूर्ण विषयहरूमा वार्ता, छलफल, भेटघाट अत्याधिक प्रयोजनका निमित्त सो मण्डप बनाउन लगाएका हुन् भन्ने इतिहासमा हामीले पढ्न पाउँछौँ।
हाम्रो बुढा बुढा बाजेहरूले चाहिँ यहाँ बसिराख्नु भएको छ, थकान मेटिराख्नु भएको छ, मेटिराख्नु भएको छ। अनि यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ पुरानो पुरानो मूर्तिहरू रहेका छन्, पुरानो पुरानो कलाकृतिहरू रहेका छन्। यो चाहिँ भक्तपुरमा रहेको म्युजियम यहाँनिर राखिएको छ। तपाईँहरूलाई के अरे यहाँभित्र गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ टिकट लाग्छ, टिकट लिएर भित्र गएर मजाले त्यो कहिले बनेको, कसले बनाएको सबै त्यहाँनिर लेखिएको छ। अनि पुरानो पुरानो मूर्तिहरू, कलाकृतिहरू रहेका छन् त्यहाँभित्र सङ्ग्रहालयमा चाहिँ। मान्छेहरू हेर्न सक्नुहुन्छ, निकै नै धेरै मान्छेहरू यहाँ भिड रहेको छ, किनभने थुप्रो ठाउँबाट भक्तपुरको मल्लकालीन हेरिटेज अर्थात् यो भक्तपुरको मल्लकालीन दरबार रहेको छ। यो दरबार हेर्नको लागि भने विभिन्न ठाउँ ठाउँबाट मान्छेहरू आउनुहुन्छ, हेरेर जानुहुन्छ। अनि यहाँनिर कलाकृतिहरूले भरिपूर्ण मठ मन्दिरहरू रहेका छन्। मठ मन्दिर मात्र होइन कि तपाईँको यो वरिपरिको घरहरूमा पनि त्यस्तै किसिमले कलाकृतिले बनाइएका घरहरू रहेका छन् कि पुरै त्यहाँनिर बुट्टा सुट्टा भरेर घरहरू बनाइएका छन्। अनि छेउछेउमा रेस्टुरेन्टहरू पनि रहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँ अगाडिपट्टि चाहिँ विद्यालय पनि रहेको छ। अलिकति
गर्मी छ, त्यही भएर कारणले गर्दा टाउको चाहिँ बेसरी तातिरहेको छ। हामी अब अलिकता अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ रेस्टुरेन्ट रहेको छ है। फेरि यो पुरै देख्न सक्नुहुन्छ, माथि माथि मान्छेहरू बसेर चिया सिया खाने, कफी सफी खाने, चिसो खाने, विभिन्न किसिमका त्यहाँनिर परिकारहरू पाइन्छ। त्यो खाएर त्यहाँनिर आरामले बसिराख्नु भएको छ। यमरी टेम्पल भ्यू रेस्टुरेन्ट भक्तपुर भनेर लेखिएको छ। त्यसपछि यो अगाडिपट्टिको मन्दिर हेर्न सक्नुहुन्छ। यो ढुङ्गै ढुङ्गाले बनाइएको मन्दिर रहेको छ। यो मन्दिर चाहिँ वत्सला देवी मन्दिर रहेको छ। वत्सला देवी मन्दिर भक्तपुर दरबार स्क्वायरको बीच भागमा अवस्थित छ। यो मन्दिर राजा जगत प्रकाश मल्लले सन् 17औं शताब्दी अराउन्ड 1696 एडीतिर निर्माण गर्न लगाएका थिए। मन्दिर वत्सला देवी अर्थात् तलेजु भवानीको अवतारलाई समर्पित हो। यो मन्दिर ढुङ्गाको संरचनामा बनेको हो र भक्तपुर दरबार स्क्वायरमा काठ होइन ढुङ्गाबाट बनेका थोरै मन्दिरहरूमध्ये एक हो। मन्दिरको वास्तुकला अत्यन्तै सुन्दर छ। सुनको घन्टी, आकर्षक मूर्तिहरू, ढुङ्गाका जिन्ना, कलात्मक सिद्धिहरूले सजाइएको। यहाँ हरेक वर्ष विभिन्न पूजाहरू गरिन्छ। विशेष गरेर तलेजु पूजा र दशैंको बेला एकदम भिड लाग्दछ।
घुम्नलाई चाहिँ यहाँ दिनभरि बसेर घुमे पनि पुग्दैन, किनभने यति ठुलो एरिया छ, यति ठुलो एरिया छ, एक एक गरेर पुरै हेर्दै जाने हो भने दिनभरि पनि टाइम पुग्दैन हामीलाई। त्यही भएर हामी यहाँबाट फर्किन लागेको छौँ। यो सबै हेर्न सक्नुहुन्छ, बस्नको लागि यसरी बनाइएको छ भने यो पुरै वत्सला देवी मन्दिर रहेको छ भने यता 55 झ्याले दरबार रहेको छ भने यो चाहिँ मण्डप रहेको छ, जहाँनिर राजाहरू भालाकुसारी गर्नको लागि यो बनाइएको रहेछ। त्यहाँ माथि गएपछि यस्तो मजाको सिर्र हावा आउँछ। अहिले चाहिँ पुरै बन्द गरिएको छ, त्यही भएर हामी त्यहाँ जान पाएनौँ। अब यहाँबाट बिस्तारै लाग्नेछौँ। भित्रपट्टि त अझै हेर्नलाई बाँकी नै थियो, तर त्यहाँभित्र चाहिँ भिडियो फोटोहरू खिच्न दिँदैन, त्यही भएर हामी त्यतापट्टि फोटो भिडियोहरू खिच्न के अरे खिचेनौँ, सँगसँगै त्यतापट्टि पनि देखाएनौँ। विशेष गरेर चाहिँ यो एरियाहरू अनि त्यसपछि त्यता भित्रपट्टि एरियाहरू चाहिँ प्रायः जसो मान्छेहरूले चाहिँ भिडियोमा कैद गर्न सकिन्छ। त्योभन्दा उतापट्टि चाहिँ अनि सँगसँगै अर्को के छ भन्दाखेरि जुन सङ्ग्रहालय छ, सङ्ग्रहालयमा पुराना वास्तुकलाहरू राखिएका छन्, फोटोहरू छन् त्यहाँनिर। त्यहाँभित्र चाहिँ तपाईँहरूले टिकट काटेर भित्र गएर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै भिडियो र फोटो पनि लिन सकिन्छ है, त्यसको पनि छुट्टै पैसा लाग्छ, तपाईँले तिर्नुभयो भने त्यो पनि लिन सक्नुहुन्छ। अनि तलेजु त यता भइगयो, यतापट्टि पनि एउटा ठुलो मन्दिर रहेको छ। म त्यहाँनिर जान प्रयास गर्नेछु, के छ कसो छ भनेर त्यहाँ गएर तपाईँलाई देखाएर त्यसपछि म यहाँबाट रिटर्न ब्याक हुनेछु। अनि साथीहरू को कोले कहाँ कहाँबाट हेरिराख्नु छ यसो कमेन्ट गर्नुहोला। हुन त सधैँभरि हामी अपडेटेबल इन्फर्मेटिभ भिडियोहरू बनाइरहेको हुन्छौँ, तर आजको दिन चाहिँ यसो घुमफिर गर्दै यहाँको कला संस्कृति र हाम्रो रीतिरिवाज लगायतका जुन पुरातात्विक सम्पदाहरू छन् त्यो सम्पदा सम्बन्धी हामी यहाँको बारेमा देखाउँदैछौँ, प्रत्यक्ष रूपमा देखाउँदैछौँ अनि यहाँको इन्फर्मेसन पनि दिँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ धेरै पुराना पुराना कलाकृति रहेका छन्। यो सबै ह्यान्डिक्राफ्ट सामानहरू रहेका छन्। त्यसपछि हामी यतापट्टि जानेछौँ। यतापट्टि चाहिँ अघि जान्छु भनेको बिर्सेछु कि यो बाटो चाहिँ मैले पत्ता लगाउन नसकेर नगइरहेको कि अघिदेखि। अहिले चाहिँ मैले पत्ता लगाएँ। अब यसरी म जाँदैछु। यहाँ चाहिँ एउटा 5 तलाको मन्दिर रहेको छ, त्यो मन्दिर पनि देखाउनेछु। पुरै यो चाहिँ पर्यटकहरूको लागि ह्यान्डिक्राफ्टको सामानहरू लगायतका नेपाली लुगाहरू यहाँनिर राखिएका छन्। तर के छ भन्दाखेरि यो भक्तपुर दरबार स्क्वायर जुन क्षेत्र रहेको छ, यो क्षेत्रमा चाहिँ घुम्दाखेरि टाइमै नभ्याउने के।
यति ठुलो एरिया छ, यति ठुलो एरिया छ। अनि सँगसँगै त्यहाँनिर हेर्नु न, त्यहाँनिर होटल रहेको छ होइन। त्यहाँ होटल यस्तो किसिमले बनाइएको छ कि हेर्दाखेरि पनि त्यहाँ गएर बसेर चिया खाम खाम फोटो खिचम खिचम लाग्ने खालको त्यहाँनिर बनाइएको छ कि। हामी आइपुग्यौँ। तपाईँ यो क्षेत्रमा जतासुकै गए पनि पुरानो पुरानो घरहरूमा चाहिँ पुरानो पुरानो वास्तुकलाले सजिएका घरहरू भेट्न सक्नुहुन्छ भने यो यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ 5 तले मन्दिर रहेको छ। यो मन्दिर चाहिँ नेपालकै अग्लो मन्दिर रहेको छ। यो मन्दिरको नाम चाहिँ नेतापोल मन्दिर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। निकै नै अग्लो अग्लो छ क्या। अनि यो मन्दिर देख्न सक्नुहुन्छ। यो मन्दिर चाहिँ भैरवनाथ मन्दिर रहेको छ। यसरी बनाइएको छ। निकै नै पुरानो मन्दिरहरू रहेका छन्। यहाँ जति पनि घरहरू मन्दिरहरू छन् सबै पुरानो पुरानो छन् के, कुनै 100 वर्ष, कुनै 150 वर्ष, कुनै कति वर्ष पुरानो, निकै नै पुरानो पुरानो यहाँनिर पुरातात्विक सम्पदाहरू भरि भराउ रहेका छन्। तपाईँहरू आउनुहुन्छ भने आएर घुम्न सक्नुहुन्छ भने सबैभन्दा अग्लो नेपालकै अग्लो मन्दिरमा भनेर चिनिने नेतापोल मन्दिर हेर्न सक्नुहुन्छ। 5 तलाको मन्दिर रहेको छ। तल 1 2 3 4 5, 5 तला माथि भर्याङ जस्तै बनाएर बनाइएको छ भने फेरि माथि 5 तलासम्म बनाइएको छ।
यो नेतापोल मन्दिर चाहिँ राजा भूपतिन्द्र मल्लको पालामा बनाइएको थियो। अनि सँगसँगै जुन भैरवनाथ मन्दिर रहेको छ त्यो भैरवनाथ मन्दिर पनि त्यही राजाको पालामा बनाइएको थियो। यो मन्दिर चाहिँ खास गरी तलेजु भवानीलाई समर्पित गरेर बनाइएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै जता हेरे पनि यहाँनिर एकदम पुराना पुराना कलाकृतिले भरिपूर्ण यो दरबार स्क्वायरमा तपाईँहरू पाउन सक्नुहुन्छ। हजारौँ वर्ष अगाडिदेखिका यो कलाकृतिहरू तपाईँहरूलाई यो ठाउँमा पाउन सक्नुहुन्छ, अहिले पनि जीवितै पाउन सक्नुहुन्छ। जता हेर्नुहुन्छ यहाँनिर चाहिँ मल्लकालीन कलाकृतिले भरिपूर्ण ठाउँहरू रहेका छन्।
अब चाहिँ यहाँबाट फर्किनुपर्छ। जता हेरे पनि यहाँनिर मल्लकालीन कलाकृतिले घरहरू बनाइएका छन्, सजाइएका छन्, मठ मन्दिरहरू त्यस्तै किसिमका छन्। हुन त यसै भनेको होइन रहेछ, वर्ल्ड हेरिटेज भनेर सङ्ग्रहालय, विश्वको सङ्ग्रहालय क्षेत्र यो पनि पर्छ भनेर यसै भनिएको रहेन रहेछ। अब हामी यहाँबाट बाहिर निस्किन्छौँ। यो मन्दिर देखिराख्नु भएको छ नेप्टल्स, नेपालको सबैभन्दा अग्लो मन्दिर, अनि यता भैरवनाथ मन्दिर रहेको छ। अब बिस्तारै हामी निस्किनेछौँ। अनि यो यहाँनिर चाहिँ एउटा क्याफेटेरिया रहेछ क्या, एकदम बवाल बनाइएको रहेछ, एकदम पुरानो डिजाइन दिएर ढाँचाहरू कोरेर त्यहाँनिर चाहिँ क्याफेटेरिया बनाइएको रहेछ। हुन त अब जता हेरे पनि एकदम पुरानो पुरानो घरहरू सँगसँगै त्यहाँनिर चाहिँ जुन मल्लकालीन डिजाइनहरू रहेका छन्, काठहरू डिजाइन कोरेर कुदेर बनाइएका घरहरू छन्। अनि सँगसँगै जुन इँटाहरू छन् त्यो इँटाहरू पनि निकै नै पुराना पुराना इँटाहरू रहेका छन्। अब भनौँ न यही बाटो हेर्न सक्नुहुन्छ, यति यस्तो बाटो छ कि एकदम मजाले बनाइएको छ। अनि तलपट्टि भुइँमा हेर्न सक्नुहुन्छ पुरै इँटा ओछ्याइएको छन् कि त्यहाँनिर कुनै त्यस्तो सिमेन्टीले अथवा पिचसिच त्यस्तो गरिएको छैन। अनि पर्यटकहरूको लागि चाहिँ यहाँनिर सबै हस्तकला के अरे हस्तकला मतलब हातले बनाइएका सामानहरू यहाँनिर राखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो के मजाले बनाइएका छन्। हुन त यहाँभित्र जति घुमे पनि पुग्दैन, निकै नै ठुलो एरिया छ। चप्पा चप्पा घुम्यो भने चाहिँ दिनभरि लाग्नेछ यो एरिया भिजिट गर्नको लागि, घुम्नको लागि। अनि यो यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अब चाहिँ म बाहिर निस्किसकेको छु। बाहिरपट्टि निस्केर तपाईँहरूलाई देखाइरहेको छु। पहिलो सुरुमा चाहिँ भक्तपुर भन्ने बित्तिकै यो एरिया र यतापट्टि जुन 55 झ्याले दरबार रहेको छ त्यहाँ अगाडि त्यहाँभित्रको एरियाले प्रायः जसो फोटोमा देख्न सकिन्छ। अब म चाहिँ बिस्तारै बाहिर जाँदैछु। ल साथीहरू, को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा आउनेछौँ अनि सँगसँगै अरू अपडेटेबल भिडियोहरू पनि लिएर आउनेछौँ। त्यतिखेरको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।
यदि मैले यो भिडियो बनाउने क्रममा केही गलत बोलेको छु भने सच्याइदिनु होला, किनभने सबैलाई सबै कुराको ज्ञान हुँदैन, त्यसमा म पनि पर्छु। यो जुन भक्तपुर दरबार स्क्वायरभित्र रहेको पुराना सम्पदाहरू रहेका छन्, जति पनि पुरातात्विक सम्पदाहरू रहेका छन्, सम्पूर्णको ज्ञान मलाई छैन। जति थाहा छ त्यति नै मैले यहाँनिर बयान गरेको छु र जति मलाई ज्ञान छ त्यति नै बोलेको छु, त्योभन्दा बढी बोलेको छैन। यदि बढी बोलेको छु भने माफ गरिदिनु होला अनि सँगसँगै केही गलत बोलेको छु भने सच्याइदिनु होला, किनभने सबैजनासँग सम्पूर्ण ज्ञान हुँदैन, त्यही भएको कारणले गर्दा। अनि तपाईँहरूलाई मैले यो भिडियो देखाउने क्रममा चाहिँ के कस्तो लाग्यो, यहाँको हेरिटेज जति पनि पुराना सम्पदाहरू रहेका छन्, यदि तपाईँहरू हेर्न चाहनुहुन्छ, त्यो सम्बन्धी बुझ्न चाहनुहुन्छ भने तपाईँहरू भक्तपुर दरबार स्क्वायरमा आएर त्यहाँ जुन बुकहरू छन्, किताबहरू लेखिएका छन्, त्यो म्युजियममा गएर पढ्न सक्नुहुन्छ तपाईँहरूले।